नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ सीजीको मोबाइल लाइसेन्समा अख्तियारको चासो सम्बन्धी समाचारबाट। सीजी टेलिकमको मोबाइल सेवाको अनुमति पत्र सम्बन्धी फाइलमा अख्तियारले चासो देखाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियामक नेपाल दूरसञ्चार प्राधिकरणबाट सकल फाइल मगाई विगत 1-2 हप्तादेखि उक्त फाइल अध्ययन गर्ने कार्य भइरहेको छ। चौधरी ग्रुप अन्तर्गतको सीजी टेलिकमले पूर्व शर्त पूरा गर्ने गरी मोबाइल सेवाको लाइसेन्सका लागि प्राधिकरणमा निवेदन दिएको थियो। त्यसमा निश्चित स्थानहरूमा बीटीएसको साटो इनोडबी स्थापना गर्ने, परीक्षणका लागि आवश्यक फ्रिक्वेन्सी र देशव्यापी रूपमा सेवा विस्तार गर्न आवश्यक उपकरण आयातको अनुमति सम्बन्धी विषयहरू छन्। वर्तमान सत्ता गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीको लगानी रहेकाले सीजी टेलिकमलाई लाइसेन्स पाउन राजनीतिक वातावरण समेत अनुकूल बनेको छ। यस्तोमा अख्तियार र अदालतबाट कुनै उल्झन सिर्जना नभए सीजी टेलिकमले सेलुलर मोबाइल सहितको आधारभूत टेलिफोन सेवाको लाइसेन्स पाउने सम्भावना उच्च छ। नेपालकै पुरानो अस्पताल वीर अस्पतालले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि टेलिमेडिसिन सेवा सुरु गरेको छ। पूर्ण रूपमा निशुल्क रहेको यो सेवा अन्तर्गत रोजगारीका लागि विदेश गएका नेपाली श्रमिकले आवश्यकता अनुसार स्वास्थ्य सल्लाह, सुझाव र परामर्श प्राप्त गर्न सक्ने वैदेशिक रोजगार विभागले जनाएको छ। यो सेवा सार्वजनिक बिदाका दिन बाहेक नेपालको कार्यालय समयमा लिन सकिनेछ। यो सेवा लिन चाहने श्रमिकले भाइबर, वाट्सएप तथा इमो मार्फत 9851345701 र 9851345702 नम्बरमा फोन गर्न सक्नेछन्। टेलिमेडिसिनका अधिकृतले आएको कल उठाउनेछन् र उनीहरूलाई विशेषज्ञको सेवा आवश्यक परेमा टेलिमेडिसिन अधिकृतको सिफारिसमा आइतबार र शुक्रबार विशेषज्ञको सेवा दिइनेछ। सेवाग्राही श्रमिकलाई अनलाइन मार्फत प्रेस्क्रिप्सन उपलब्ध गराइनेछ। यसमा लाग्ने सम्पूर्ण खर्च वैदेशिक रोजगार बोर्डले बेहोर्ने बताइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उद्योग विभागले सहुलियत कर्जा पाउन इच्छुक स्टार्टअप उद्यमीलाई आफ्नो परियोजना प्रस्ताव पठाउन आह्वान गरेको छ। एक सूचना जारी गर्दै विभागले स्टार्टअप उद्योग कर्जा कोष कार्यविधि 2079 बमोजिम स्टार्टअप उद्यमका मापदण्ड पूरा गरेका उद्यमीलाई आफ्नो परियोजना प्रस्ताव पेश गर्न आग्रह गरेको छ। स्टार्टअप उद्यम कर्जा कोष कार्यविधि 2079 अनुसार कुनै पनि स्टार्टअप व्यवसायीले बिना धितो 3% ब्याज दरमा 25 लाखसम्मको ऋण प्राप्त गर्न सक्नेछन्। कम्पनीले आफ्नै व्यवसाय धितोमा राखेर सो ऋण प्राप्त गर्न सक्नेछन्। स्मार्ट टेलिकमले अघोषित रूपमा आफ्नो मोबाइल सेवा बन्द गरेको छ। सेवा लिइरहेका 24,18,211 ग्राहक कम्पनीको दूरसञ्चार सेवाबाट वञ्चित हुँदा उनीहरूले आफ्नो मोबाइलमा रहेको ब्यालेन्स रकम समेत गुमाउनु परेको छ। अर्कोतर्फ नवीकरण गर्न नसक्दा यही चैत मसान्तमा कम्पनीको लाइसेन्स स्वत रद्द हुँदैछ। अनुमतिपत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावलीको व्यवस्था अनुसार कम्पनीले चालु अवस्थामा सरकारलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। यो कानुनी व्यवस्था विपरीत कम्पनीले आफ्नो सेवा बन्द गराएको हो। यस्तोमा वैशाखदेखि स्मार्ट टेलिकमको सेवा सञ्चालन गर्न आवश्यक व्यवस्थापन समूह नेपाल दूरसञ्चार प्राधिकरणले गठन गरिसकेको छ। यदि व्यवस्थापन समूह मार्फत स्मार्ट टेलिकमको सेवा पुनः सञ्चालनमा आइहाले पनि कम्पनीका ग्राहकको मन्जुरीमा उनीहरूलाई जुनसुकै बखत अर्को सेवा प्रदायकको सेवामा स्थानान्तरण हुने व्यवस्था समेत प्राधिकरणले मिलाउन सक्ने सम्भावना पनि छ। लिलाम बिक्री भएको खण्डमा भने प्राप्त गर्ने नयाँ कम्पनीले नयाँ अनुमतिपत्र पाउनेछ र स्मार्ट टेलिकमको सम्पत्ति र सञ्चालनमा रहेको सेवासँगै ग्राहक पनि सोही कम्पनीमा हस्तान्तरण हुनेछन्। यद्यपि हालका ग्राहकले आफ्नो क्षतिपूर्ति पाउनेछ वा छैन भन्ने विषय भने अन्यलमा नै छ। नेपाली बजारमा सामसङले ग्यालेक्सी A54 र A34 मोडेलका दुई नयाँ 5G smartphone भित्र्याएको छ। ग्यालेक्सी A34मा 48 मेगापिक्सलको मुख्य क्यामेरा र 2 मेगापिक्सलको म्याक्रो लेन्स छ भने ग्यालेक्सी A54मा 5 मेगापिक्सलको म्याक्रो लेन्स सहित 50 मेगापिक्सलको मुख्य क्यामेरा छ। दुवै फोनमा 120 हर्जको रिफ्रेस रेट दिइएको छ। 8 GB RAM र 128 GB internal storage भएको ग्यालेक्सी A54 5G को मूल्य 56,999 रुपैयाँ तोकिएको छ।
त्यस्तै 8 GB RAM र 256 GB internal storage क्षमता भएको भेरिएन्टको मूल्य 59,999 रुपैयाँ तोकिएको छ। त्यस्तै A34 5G 8 GB RAM र 128 GB internal storage भएको भेरिएन्टको मूल्य 45,999 रुपैयाँ रहेको छ, जसमा माइक्रो SD कार्डको प्रयोग मार्फत 1 टेराबाइटसम्मको इन्टर्नल मेमोरी बढाउन सक्ने सुविधा छ। वानप्लसले आफ्नो पछिल्लो फ्ल्यागसिप सिरिज वानप्लस 11 अन्तर्गत विशेष संस्करण OnePlus 11 Jupiter Rock limited edition सार्वजनिक गरेको छ। यो फोनको ब्याक प्यानल 3D micro crystalline चट्टानबाट बनेको छ। त्यस्तै हरेक फोन एक अर्कासँग फरक बनाउन नेचुरल ग्रेनिङ प्रविधिबाट फोनको टेक्स्चर बनाइएको छ। कम्पनीले यस विशेष संस्करणको फोनमा सुनौलो रङको मेटालिक फ्रेम प्रयोग गरेको छ। वानप्लस 11 जुपिटर रक फोनमा 6.7 इन्चको QHD plus सहित 120 हर्ज रिफ्रेस रेट भएको OLED screen, Snapdragon 8 Gen 2 processor र 100 वाटको फास्ट चार्जिङ सहित 5000 mAh battery छ। त्यस्तै फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा, 48 मेगापिक्सलको अल्ट्रा वाइड र 32 मेगापिक्सलको टेलिफोटो क्यामेरा छ भने 16 मेगापिक्सलको सेल्फी क्यामेरा छ। कम्पनीले 16 GB RAM र 512 GB storage क्षमता भएको फोनको मूल्य चीनमा 4,899 चिनिया युआन करिब 93,500 रुपैयाँ तोकेको छ। नोकियाले यसै वर्ष चन्द्रमामा 4G मोबाइल नेटवर्क विस्तार गर्ने योजना ल्याएको छ। चन्द्रमा अन्वेषण गर्न सघाउ पुर्याउने र विभिन्न सम्भाव्यता अध्ययन गर्ने उद्देश्यका साथ कम्पनीले 4G सेवा विस्तार गर्न लागेको हो। नोकियाले स्पेसएक्सको रकेट मार्फत चन्द्रमामा 4G network सार्वजनिक गर्ने तयारी गरेको समाचार विभिन्न सञ्चार माध्यमले प्रकाशित गरेका छन्। गत महिना बार्सिलोनामा आयोजित मोबाइल वर्ल्ड कङ्ग्रेसमा बोल्ने क्रममा कम्पनीका प्रमुख इन्जिनियरले नोकियाको नयाँ परियोजनाबारे जानकारी दिएका थिए। तयारी अनुसार परियोजना अघि बढे सन् 2023 भित्रै चन्द्रमामा 4G network विस्तार गर्ने तयारीमा कम्पनी जुटेको छ। यो नेटवर्क नासाको आर्टेमिस 1 मिसन भित्र प्रयोग गरिनेछ। नोकियाका अनुसार यो परियोजनाको मुख्य उद्देश्य स्थलीय नेटवर्कले भविष्यको अन्तरिक्ष अभियानका लागि सञ्चार आवश्यकता पूरा गर्न सक्छ भन्ने देखाउनु हो। डिजिटल समावेशिताका लागि स्थानीय भाषामा डोमेन प्रणालीको व्यवस्थापन गर्न सरोकारवालाले जोड दिएका छन्। युनिभर्सल एक्सेप्टेन्स डेको अवसरमा आयोजित एक कार्यक्रममा सरोकारवालाले नेपालका स्थानीय भाषा सपोर्ट गर्ने गरी प्रणालीको निर्माण तथा व्यवस्थापन गर्न जोड दिएका छन्। धेरै भाषा तथा लिपिमा डोमेन सपोर्ट गराउने उद्देश्यले विश्वभर नै इन्टरनेटको सार्वभौमिक स्वीकृति अर्थात् युनिभर्सल एक्सेप्टेन्स डे मनाउने गरिन्छ। कार्यक्रममा बोल्ने वक्ताहरूले सबै वैध डोमेन नेम तथा इमेल एड्रेस सबै खालका इन्टरनेट एप्लिकेसन, डिभाइस तथा सिस्टमले उपयोग गर्न सक्ने कुराको सुनिश्चितता गराउन आवश्यक रहेको भनाइ राखेका छन्। कार्यक्रममा डोमेन नेम र इमेल एड्रेसको युनिभर्सल एक्सेप्टेन्स विषयमा युथ आइजिएफ नेपालका सदस्य विवेक सिलवालले कार्यपत्र प्रस्तुत गरेका थिए। धुलिखेल नगरपालिकाले नगर विकास कोषको आर्थिक तथा प्राविधिक सहयोगमा पाइलट परियोजनाको रूपमा घर घरमा क्युआर कोड सहितको डिजिटल नम्बरिङ सिस्टम लागू गर्न थालेको छ। यो प्रणाली लागू भएसँगै हालसम्म 1200 भन्दा बढी घरमा क्युआर कोड सहितको नेभिगेसनमा आधारित नम्बर उपलब्ध गराउने काम सम्पन्न भएको छ। नेभिगेसनमा आधारित नम्बरिङ प्रणालीका लागि जियो सर्भिस नेपाल र क्लाउड टेक टेक्नोलोजीले संयुक्त रूपमा काम गरिरहेका छन्। घर घरमा नम्बरसँगै क्युआर कोड समेत राखिएको छ। उक्त क्युआर कोड स्क्यान गरी कुनै दुर्घटना वा आपद पर्दा वारुण यन्त्र, एम्बुलेन्स, प्रहरीलाई अन्य अवस्थामा तत्कालै पुग्न सहज हुने बताइएको छ। क्युआर कोडमा सम्बन्धित घरको लोकेसन राखिएको छ, जसमा स्क्यान गर्दा गुगल नेभिगेसन खुल्ने गर्छ। इन्टरनेट सेवा प्रदायक कम्पनी वाइफाई नेपाल राजधानी बाहिरका विभिन्न सहरमा विस्तार भएको छ। नेपालकै सस्तो इन्टरनेट प्याकेजका साथ गत जेठदेखि बजारमा आएको यो कम्पनीले आफ्नो सेवा विराटनगर, इटहरी र धरानमा पनि सुरु गरेको हो। यसअघि कम्पनीले माघ र फागुन महिनामा पोखरा लगायतका अन्य सहरमा आफ्नो सेवा विस्तार गरेको थियो। अब विराटनगर, इटहरी र धरानका प्रयोगकर्ताले वाइफाई नेपालको 50 र 80 एमबिपिएस गतिको इन्टरनेट प्याकेज खरिद गर्न सक्नेछन्। कम्पनीले मासिक 367 रुपैयाँमा 50 एमबिपिएस र मासिक 533 रुपैयाँमा 80 एमबिपिएस गतिको इन्टरनेट प्याकेज उपलब्ध गराइरहेको छ। सरसफाई कर्मीहरूको स्वास्थ्य सुरक्षा सम्बन्धी प्रविधि विकास गर्ने उद्देश्यसहित हुन लागेको ह्याकाथनका लागि आवेदन खुला गरिएको छ। खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी तथा ढल व्यवस्थापन विभागको मुख्य आयोजना नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टको सहआयोजना तथा एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा आउँदो अप्रिल 27 देखि 29 गतेसम्म हुने ह्याकाथनका लागि आवेदन खुला गरिएको हो। सरसफाई कर्मीले भोगिरहेका समस्या प्रविधिबाट सम्बोधन गर्नका लागि यस्तो ह्याकाथन हुन लागेको हो। यस अन्तर्गत विजयी हुने स्टार्टअप समूहले $40,000 52 लाख रुपैयाँ बढी पाउनेछन्। ह्याकाथनका लागि सहभागी हुन अनलाइन मार्फत आवेदन दिन सकिनेछ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बिहिबारबाट क्यूआर कोड सहितको प्रतिलिपि सिफारिस दिन सुरु गरेको छ। सवारी धनीले आफ्नो हराएको कागजपत्रको प्रतिलिपि लिन ट्राफिक प्रहरीको सिफारिस लिनुपर्ने हुन्छ। चालकले दिएको निवेदनको आधारमा ट्राफिक प्रहरीले सो चालक कुनै कारवाहीमा परेको वा नपरेको र कागजपत्र कार्यालयमा भए नभएको यकिन गरी सिफारिस दिने गर्दछ। यो सिफारिसमा अब भने क्यूआर कोड पनि समावेश गरिने भएको छ। सिफारिस नक्कली नहोस् भन्ने उद्देश्यले क्यूआर कोड रिडर सहितको प्रतिलिपि सिफारिस गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले बताए। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।